Hello, good afternoon. So guys, जय गोर्खा। र विशेष त म आज चाहिँ धेरै दिन पश्चात चाहिँ यो चाहिँ रोड हो Mungpoo to Pubung, Pubung to Mungpoo, Mungpoo to Takdah, Takdah to Sittong, एकदमै टुरिस्ट हिँड्ने बाटो। अहिले एकदम लाचार भएकोले गर्दाखेरि अलिकति असुविधा छ हिँड्नु, तरै पनि आज चाहिँ धेरै वर्ष बाद म यो बाटो हिँड्दैछु र मोटामोटी अहिले हिँड्नु लायकको चाहिँ रहेछ। त पानीहरू आयो भने चाहिँ अलिकति चिप्लो चाप्लो त हुन्छ नि, चिप्लिने छ सम्भावना। त्यसले गर्दाखेरि चाहिँ अब यो बाटो पनि चाँडो बनिने चाहिँ छ भन्ने चाहिँ जनाउँदैछु। मोटामोटी एक प्रकार जङ्गलको बाटो हो है। राति हुँदा त हिँड्नु हुँदैन, भालुहरू चितुवाहरू पुरा लाग्छ, डरै लाग्दो। दिउँसो पनि अब साह्रै अँध्यारो भयो, धुम्म लाग्यो भने चाहिँ अलिकति जोगिएरै हिँड्नुपर्छ। त्यसले गर्दा चाहिँ यहाँ चाहिँ बाटो अब यो राम्रै छ। अहिले बिचबिचमा चाहिँ दुई चार जग्गा चाहिँ एकदमै चढ्नु नसक्ने छ। जुन चाहिँ काली खोलाको उकालो, त्यहाँबाट यो रम्बे खोलाको उकालोमा उताबाट आउँदा ठाडोमा, यताबाट जाँदा ठाडोमा, अनि यो कफीबारीको दुईवटा टर्निङ र मोटामोटी यो टिएमसी खोलाको यो जुन यो चाहिँ अहिले मोटामोटी यो पनि गाडे घाउ नै थियो। यो चाहिँ अहिले तर अलिकति पुबुङको केटाहरूले यसो मर्मती गरिदिएर माटो छापिदिएर अलिकति गाडीलाई नर्मलाइज छ, गाडी कुद्ने चाहिँ होइन, कुद्छ गाडी चाहिँ। र मोटामोटी बिचमा चाहिँ राम्रै छ। र यो टर्निङ छ अलिकति, कफीबारीमाथि अलिकति टर्निङ असुविधा छ, तरै पनि यहाँ चाहिँ चढ्नु सक्छ, कुद्नु सक्छ होइन। टर्निङ भएकोले गर्दाखेरि चाहिँ यहाँ चाहिँ मोटामोटी ठिकै छ। र यो पुबुङपट्टिबाट आउँदा चाहिँ यो कफीबारीको यो जुन चाहिँ छ, यहाँ चाहिँ असुविधा छ, यहाँ चाहिँ गाडी चढ्दैन उकालो, धुलो माटोले गर्दा, अनि सँगसँगै यहाँ पुबुङे यो गिट्टीले गर्दाखेरि चाहिँ एकदमै गिट्टी सबै बाहिर निक्लेकोले गर्दा यो गिट्टी सफा गऱ्यो भने चाहिँ कुद्नु चाहिँ कुद्छ। यहीँ मात्र अलिकति मङ्पू जाँदाखेरि चाहिँ हामीलाई पुबुङकोहरूलाई असुविधा छ है। अन्त अब अलिकति पुबुङको ठाडोमा असुविधा छ, म त यसरी बिचमा यसरी बिग्रेको छ, अनि यसरी गोलाइ गोलाइमा चाहिँ अलिकति असुविधा छ होइन। आज पानी पनि आइरहेको छ नि, पानी आएको दिनमा पनि चिप्लिँदै भयो भने अलिकति कुद्नु त कुदिएँ है म। अनि यो बाटो चाहिँ एकदमै बनिनु है, जति पनि होमस्टे चलाएर बसेका छन् तकदादेखि सिटोङ, मङ्पू है, रङ्ली सबै सिटोङदेखि तकदा यही बाटो टुरिस्टहरू ज्यादा हिँड्छ है। एउटा मजाको इन्भाइरोमेन्ट छ है, शान्ति, शीतल वातावरण है, सुनसान, अनि ड्राइभरहरूलाई पनि कुद्नु एकदम आनन्द है। यसो जामसाम हुने कुरा पनि छैन, यसो पुलिस पुलिसको उयो पनि छैन हो, असुविधा हुँदैन, जङ्गलै बाटो हो। त्यसले गर्दाखेरि चाहिँ अब त्यो चेकचाकमा पनि पर्दैन भन्नुपर्दा। अनि यसले गर्दाखेरि चाहिँ यो बाटो चाहिँ अब चाँडो बनिनुपर्छ भन्ने मोटामोटी पास त भइसकेको छ है। अनि चाँडै बनिनुपर्छ भन्ने चाहिँ अब छ जनताको गुनासो, किनभने हामी पुबुङकोलाई मङ्पू आउनु 800 रुपियाँ 700 रुपियाँ पर्छ यो बाटोमा, अनि घुमेर भने हामीलाई 1500 पर्दैछ होइन। त्यसरी नै मङ्पूको सिटारको मान्छे, बिचकमानको मान्छेहरूलाई होइन, रेसेप बजार मङ्पूकोलाई पनि सेम हो है। पुबुङ आउनु अनि पुबुङ भएर रङ्ली तकदा ब्लकसम्म जानु एकदमै सुविधा बाटो, छोटो है, सुविधा, जामसाम केही पर्दैन है। त्यसले गर्दाखेरि चाहिँ अब मङ्पूलाई पनि 600-700 रुपियाँ आउनु है, बिहामरोमा आउनु, पुबुङ आउनु है, कतिवटा कार्यक्रम के सोमा आउनुको लागि चाहिँ मङ्पूलाई पनि 600-700 लाग्ने जग्गामा चाहिँ 1500 लाग्दैछ अहिले। अनि यस कुरोलाई चाहिँ अब यो जनताको यो अभावलाई, यो जनताको मार्गलाई है ध्यानमा राखेर चाहिँ यो बाटो पनि पास भइसकेको छ, टेन्डर पनि भयो। त्यसले गर्दाखेरि चाहिँ चाँडोभन्दा चाँडै बनाइदिया जाओस् भनी चाहिँ अहिलेका सत्तारूढ प्रशासनिक जिटिए कार्यपाललाई निवेदन गर्छौँ। म पुबुङको रोडमा आइसकेपछि पुबुङको उकालोमा चाहिँ यहाँ चाहिँ असुविधा हुन्छ, मङ्पू यहाँ चाहिँ असुविधा छ एकदम, बाटो यसरी खत्तम भएको छ यो उकालोमा चाहिँ, यहीँ चाहिँ साह्रो छ मङ्पू जाँदा चाहिँ। अब बिचमा चाहिँ मोटामोटी ठिकै छ बाटो है। यो पुबुङपट्टिबाट पुबुङ र मङ्पूको बर्डर भनौँ न, यो बर्डरको त्यहाँनिर अघि त यो उकालोमा अलिकति ठेल्नु पनि परेको नतानेर, एकदमै उकालोमा चाहिँ अलिकति खतम भएको छ। र बर्खा आउनुभन्दा अघि, यो पानी झरीभन्दा अघि बनिएको भए एकदमै राम्रो हुने थियो जस्तो लाग्छ। तर अब यो बर्खाको अवधि, यो पानीको सुरुवातमा नै यो बाटो बनिएन भने चाहिँ फेरि आवत जावत बन्दै हुन्छ है। अनि 700 रुपियाँ, 800 रुपियाँ जग्गामा 1500 तिरेर जानु मजबुरै हुन्छ हाम्रो जनताहरू। यहाँ चाहिँ चिप्लेको अघि त्यो यो त किन भन्दा चाहिँ यहाँ चाहिँ माटो छाप्दै रहेछ केटाहरूले अस्तिको सुक्खा दिनमा होइन, पुबुङपट्टिबाट आएर केटाहरूले। तर अब सुक्खा दिनमा माटो छाप्नु चाहिँ एकदमै राम्रो हो है, गाडी मजाले चढ्छ कि। पानी आइदियो भने चाहिँ यो छापेको माटो सरापै हुन्छ नि फेरि। कसले माटो हाल्यो भनेर खानु आङ आङ गर्दैन, यस्तो हुन्छ नि त यो कुरोहरू पनि हो। त्यही गर्दा यो पारिपट्टि देखिरहेको छ पुबुङ अकलसिंहधुरा आइसके है। पानी भटाभटी पानी आउँदैछ, पानी पर्दैछ, पानी आउँदैछ है, पानी आउँदैछ है, पानी आउँदैछ। पानीको असुविधा, पानीको एकदम ठुलो पुबुङमा पारिपट्टि बारीमा आएको पुगेको थिएछ कसले हो, उहाँ मजाले आउँदैछ एकदम। यसरी माटो छाप्दा चाहिँ यस्तो हुन्छ क्या गाइस। यो माटो छाप्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ एकदम सुक्खा दिनमा चाहिँ साह्रो दामी हुन्छ। माटो छाप्नु नि अभिशापै हुन्छ। सुक्खा दिनमा चाहिँ वाह वाह दामी छाप्दैछ भनेर गाडी मजाले कुद्छ कि। पानी आयो भने हिलो हुँदो रहेछ कि, त्यसका बाद चाहिँ कसले माटो छाप्यो हौ भनेर सानो सराप्दैन नि, यस्तो हुन्छ नि त। बाटोमा पानी छाप्नु पनि, ए माटो, बाटोमा माटो छाप्नु पनि यो चाहिँ अलिकति यस्तो हुन्छ मौसमले गर्दा चाहिँ क्या। त्यही गुण भइरहेको छ, त्यही अवगुण हुन्छ क्या। त्यस्तै छ संसार। जय गोर्खा।